अगाडि नै गर्न चाहिँ किन खोजेको भने अब चलचित्र विकास बोर्डमा तपाईँहरू सबैको सद्भावले, यहाँहरूको सहयोगले मलाई नेपाल सरकारले चलचित्र विकास बोर्डको अध्यक्ष जस्तो गरिमामय पदमा नियुक्ति गरेको छ र त्यो पद बहाली गरिसकेपछि सम्भवतः म चलचित्र यात्राको यसरी सार्वजनिक कुनै पनि कार्यक्रमहरूमा देखिन्न होला। मेरो दायित्व यताभन्दा त्यता बढिरहन्छ र अरू साथीहरूले यसको आफ्नो दायित्व निर्वाह गर्नुहुनेछ। त्यो कारणले पनि म 4 बजे पद बहाली गर्नुभन्दा अगाडि यो कार्यक्रम आज गर्न चाहेको हो। मैले यहाँहरूको जुन साथ सहयोग अहिलेसम्म रहिरहेको छ, यो साथ सहयोग कन्टिन्यू रहोस्। चलचित्र यात्राप्रतिको जुन सहयोग छ त्यसलाई कन्टिन्यू यहाँहरूले गरिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। चलचित्र विकास बोर्डका कुराहरू म चलचित्र विकास बोर्डमै गर्नेछु। यहाँ अहिले चलचित्र यात्राको ट्रेलर रिलिज छ। ट्रेलर हेरेर आफूलाई लागेका प्रतिक्रियाहरू दिनुहोला र तपाईँहरूको जुन सहयोग छ, विशेष गरी पत्रकार साथीहरूको अहिलेसम्म गर्नुभएको सहयोग छ, योभन्दा पनि अझ धेरै, किनभने यो हाम्रो आधिकारिक कार्यक्रम चलचित्र यात्राको अन्तिम कार्यक्रम हो ट्रेलर रिलिजको। तपाईँहरूको पूर्ण साथ र सहयोगको अपेक्षा गरेको छु। Thank you, thank you so much.
एकदम राम्रो, हजुरलाई पनि स्योर राम्रो लाग्यो होला। राम्रो लाग्यो हजुरलाई? अनि अब फिल्मको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ अब यहाँ ट्रेलर हेर्दा तपाईँ देख्नुभयो होइन, मेरो क्यारेक्टर एउटा ब्लाइन्ड गर्लको हो होइन। अनि त्यो चाहिँ मभन्दा अभियसली एकदमै भिन्न छ होइन, मेरो रेगुलर म आफू सेल्फभन्दा। अनि त्यसको लागि चाहिँ मैले धेरै त्यो अब पहिला हामी वर्कसपको बेलादेखि नै सबै हाम्रो यो सम्राट सरदेखि लिएर सबै आर्टिस्ट अनि हाम्रो वर्कसपमा गराइराख्ने सर, उहाँहरूले एकदमै हेल्प गरेर मैले त्यतिसम्म गर्न सकेँ। त्यसको लागि चाहिँ thank you भन्न चाहन्छु र प्लिज हाम्रो मुभी हेरिदिन आइदिनु, त्यति नै हो।
एन्ड अब यात्राको अब सबैभन्दा रमाइलो पार्टको कुरा, हामी जब यात्रा गऱ्यौँ त्यसमा सबैभन्दा रमाइलो पार्ट खै किन कसैलाई पनि याद भएन होइन। हामी सोलुखुम्बुमा जुन ठाउँमा गएको थियौँ त्यो ठाउँमा चाहिँ न नेटवर्क लाग्थ्यो न इन्टरनेट राम्रो चल्थ्यो, हामी टोटल्ली ढुङ्गे युगमा थियौँ होइन। एन्ड त्यो ठाउँमा गए पछाडि चाहिँ एउटा नयाँ कुरा मैले आफैले थाहा पाएको चाहिँ, पहिलो कुरा म बुक्स पनि पढ्न सक्दो रहेछु। एन्ड अर्को कुरा चाहिँ यो फोन आफूसँग नहुँदाखेरिको त्यो एउटा रमाइलो पल जुन हरेक राति हामी नर्मल्ली if हामी यतातिर छौँ वा अन्त कतै सुटमा गएको छौँ भने हामी सुट सक्यो खानासाना खान्थ्यौँ, त्यस पछाडि अब आफ्नो आफ्नो फोन च्यापेर आफ्नो आफ्नो बेडमा पल्टिन्थ्यौँ भने त्यो ठाउँमा चाहिँ हामी तास खेलेर बस्थ्यौँ, गफ गरेर बस्थ्यौँ, रमाइलो गर्थ्यौँ, हामी एकअर्कामा अझ धेरै नजिक भयौँ होइन। त्यो एउटा एकदमै लकी फिल गर्छु म त्यहाँनिर यो टिमसँग त्यहाँनिर त्यो रमाइलो सेयर गर्न पाउँदाखेरि। And so it was a very memorable journey मेरो लागि यात्रा। एन्ड अब केशव अङ्कलसँग पहिलोचोटि काम गर्न पाएँ, सम्राट दाईसँग पनि काम गरेँ। सम्राट दाईसँग पहिला आवासमा गरेको थिएँ, त्यस पछाडि एकैचोटि यसमा आउँदा एकदम रमाइलो भयो। It was a fun experience. Thank you so much.
यात्रा एउटा एकदमै रमाइलो पल हो मेरो लागि पनि। धेरै रमाइलो गरेँ सबैजनासँग। हाम्रो टिम पनि एकदमै सबैजना एकदम मेहनती, सबैले आफ्नो तरिकाले सबैले एकदम मेहनत गर्नुभएको छ। र अब म छोटो एउटा के भन्नु, बिना लौरो म यो यात्रामा एक्लै हिँडेको, तपाईँहरूले साथ दिनुहुन्छ भन्ने विश्वास छ मलाई। धेरै धेरै धन्यवाद।
भएको थियो। अब यात्राको दूरी अलिकति बढाउँदाखेरि हाम्रो प्रड्युसर दाईहरूको दूरी पनि अलिकति बढ्ने थियो। सो यात्राको दूरी अब छोटिँदैछ। तपाईँहरू माझबाट आज यो चलचित्रको चाहिँ ट्रेलर रिलिज गरेको छु। अब युट्युबमा पनि अहिले 2 बजीदेखि अपलोड हुँदैछ। अपलोड भएपछि यात्रालाई चाहिँ गालीको प्रसाद चाहिँ राम्रै आइरहेको हुन्छ होइन। अब नयाँ नयाँ नामहरूको एदेखि जेडसम्मको नामहरूको गाली चाहिँ आइरहेको हुन्छ। सो अब यात्राको ट्रेलर हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूको साथ सपोर्टको अपेक्षा राख्छु र चाँडै नै अब 29 गते नयाँ वर्षको शुभकामना सहित यात्रा चलचित्र लिएर आउँदैछौँ। सपोर्ट गरिदिनु होला।
धेरै वर्ष, करिब 40-42 साल वर्ष, 40-42 सालतिर कमसेकम यस क्षेत्रमा लाग्दाखेरि म एउटा सिनेमा व्यवसाय पनि भएको थिएँ र सिनेमा व्यवसायको जाने क्रममा मैले एउटा चलचित्र निर्माण गर्ने कुरामा मेरो त्यति बेलादेखि एउटा अपेक्षा रहेको थियो। त्यही अपेक्षालाई पुरा गर्ने सो अवसरमा रूपमा आज मैले यो यात्रा चलचित्रका सहयात्रीहरू भेटेर म निर्माण क्षेत्रमा लाग्न पाउँदा मलाई खुसी लाग्दछ।
यस चलचित्र यात्रालाई सफल गर्नको निम्ति एउटा यस कलाकार क्षेत्र कलाकारहरूले चाहिँ जुन किसिमले मेहनतका साथ एउटा सोलुखुम्बुदेखि विभिन्न क्षेत्रमा आवश्यकता क्षेत्रहरूमा उहाँहरू लागेर जुन यस चलचित्रलाई जुन निर्माण गर्नलाई जुन किसिमले एउटा स्क्रिप्टले दिए अनुरूप जुन यस हरेक क्षेत्रमा लागेर जुन यहाँहरू मेहनतका साथ लाग्नुभयो, अवश्य पनि हामी चाहिँ यो चलचित्र यात्रा सफल हुन्छ कि भन्ने अपेक्षा पनि राखेको छु।
बस्ने बेलामा के फिल भयो मलाई भने अब म चाहिँ जस्तो चलचित्र निर्माण गरिरहेको थिएँ त्योभन्दा फरक ठाउँमा आएछु भन्ने फिल भयो। किनभने 50 वर्षको हाराहारीको मान्छे म, मेरो टिममा 30 नागेका थोरै मात्रै मान्छेहरू रहेछन् र कसैसँग मेरो कुरो नमिल्ने। जुनबेसी भन्ने ठाउँ जहाँ अघि सलोनले भनिसक्यो, नेट पनि छैन, टेलिफोन पनि राम्रोसँग लाग्दैन, टेलिभिजन छैन बसेको होटलमा कहीँ। भाग्यले राजाराम दाई बसेको ठाउँमा चाहिँ टेलिभिजन थियो, सर एडमन्ड हिलरीको रुम भएको कारणले होइन। सिनेमा बनाउँदाखेरि सिनेमाभित्र सबै आदर्शवादी क्यारेक्टरहरू मात्रै हुँदैनन्, हाम्रो समाजमा रहेका जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूभित्रबाट हामीले सिनेमाको क्यारेक्टर खोज्ने हो। राजाराम दाई जस्ता हजारौँ मान्छेहरू हामी जुन ठाउँमा सुटिङ गर्न गएका छौँ, राजाराम दाई जस्ता मान्छेहरू हामी भेट्छौँ र त्यो एउटा सोलुखुम्बुको जुन बेसी गाउँमा एउटा चाहिँ होमस्टे चलाएर बस्ने क्यारेक्टर हो। उहाँ जस्ता क्यारेक्टरहरू, उहाँ जस्ता बोल्ने धेरै संवाद बोल्ने क्यारेक्टरहरू भएको हुनाले हामीले स्थानीय ठाउँमा पुगेपछि देखेका केही क्यारेक्टरहरूलाई हामीले राजाराम दाईप्रति ढालेको हो। र यतिको शब्दहरू, यो शब्दलाई म त्यति आलोचना गर्नुपर्ने, आलोचना नै म जतिको मान्छेले बसेर आलोचना गर्नुपर्ने शब्द हो भन्ने मैले ठानिनँ। त्यस कारणले चलचित्र यात्रामा राजाराम दाईको क्यारेक्टरलाई हामीले समावेश गरेका हौँ। यो राजाराम दाईले बोलेको शब्द होइन, केशव भट्टराईले बनाएको शब्द होइन, चलचित्र यात्राभित्रको एउटा सोलुखुम्बुको जुनबेसी भन्ने गाउँमा होमस्टे चलाएर बसेको एउटा क्यारेक्टर हो। त्यो क्यारेक्टर बोलेको संवाद हो। हामीले सिनेमामा यी चिज रहेका चिजलाई बाहिर लुकाउनु जरुरी देखेनौँ, त्यस कारणले हामीले चाहिँ यो संवादलाई ट्रेलरमा हालेका छौँ।
तपाईँले यो दुई अर्थी भन्नुभयो, मैले त दुई अर्थ कहीँ पनि देखिनँ। अब मरे माछाले खोला हालेपछि त सुक्दैन, फुकेरै आउँछ, यत्रै हुन्छ होइन। अब रियलजीले यो के सियो सियो भन्नुभयो, सियो यत्रो कहाँ हुन्छ त? बोरा सिउनु पनि त्योभन्दा मसिनो हुन्छ होइन। अनि उहाँले त्यसलाई डाडु भन्नुभयो, मैले त्यो डाडु होइन चम्चा हो भने। त्यो अझ दुई अर्थी होइन, आधी अर्थी भएको छ यो त।
सलिनलाई अहिले लास्ट पछिल्लो फेजमा युट्युबमा चाहिँ धेरै गाली गर्छ, एउटा दुम्सी भनेर कमेन्ट गरिरहेको हुन्छ। त्यहाँ चाहिँ मैले दुम्सी भनेको पाइनँ, सबैले माया गरे, हक गरे, सेल्फी खिचे, अनि यात्रा हामी हेर्न आउँछौँ भनेर कमेन्ट पनि गरे। सो त्यहाँ जाँदाखेरि हामीलाई र चलचित्र यात्रालाई र सलिनलाई सबैले माया गरे। यहाँले टिम, स्टुडेन्ट टिमलाई thank you भन्न चाहन्छु। हजुरको क्वेसनलाई मैले यति नै एन्सर दिएँ। Thank you.
र चलचित्र एसई लेभलको स्टुडेन्टहरूको लागि मात्रै हाम्रो टार्गेट होइन, यो एउटा यात्रा म्युजिकल भ्लग, यो भित्र एउटा सामाजिक परिवेशलाई हामीले उठाएका छौँ। त्यस कारणले एसईको इक्जाम आजबाट स्टार्ट भएको छ र 29 हिजोबाट स्टार्ट भएको हो र हाम्रो रिलिजसम्म त्यो इक्जाम सकिसक्नेछ। त्यो टार्गेटको भाइ बहिनीहरू अवश्य पनि फ्री मेन्टालिटीमा रहनुहुनेछ, त्यति बेला इन्जोय गरेर रहनुहुनेछ, डेफिनेटली चलचित्र यात्रा हेर्न आउनुहुनेछ। अहिलेसम्म तपाईँको अगाडि उभिँदासम्म केशव भट्टराई चलचित्रको प्रस्तुतकर्ता मात्रै हो होइन। बाँकी कानुनका पाटाहरू अहिले 4 बजे म पदबहाली गर्छु, त्यो पछि कानुनका पाटाहरूको तपाईँलाई जवाफ दिनेछु म डेफिनेटली। मलाई एउटा क्वेसनको जवाफ दिनुहोस् तपाईँहरू साथीहरू, आजसम्म अहिलेका मितिसम्म कुन चाहिँ चलचित्रको टेलर सेन्सर भएको छ, मलाई एउटा मात्रै नाम दिनुहोस्। र तपाईँको क्वेसन मलाई मैले भनिसकेँ, म अहिले चलचित्र विकास बोर्डको अध्यक्ष तपाईँहरूको अगाडि उभिएको होइन, म केशव भट्टराई चलचित्रको प्रस्तुतकर्ता हुँ। चलचित्र विकास बोर्डको अध्यक्षको क्वेसनहरू मलाई 4 बजेपछि गर्नुहोस्, त्यसको जवाब त्यही बेला दिन्छु म। Thank you.
सबैले अब कम्पिटिसनकै रूपमा लिइराख्नु भएको छ। प्रेसर त छ अभियसली होइन, अब जित्ला कि हार्ला भन्ने पनि कुरा आइरहेछ होइन। तर म हारे बरु म हार्छु तर म भाग्दिनँ होइन। तर पनि अब मेरो कम्पिटिटर पनि फेरि नम्बर वानसँग हो नि त, नम्बर वानसँग हारेको भने पनि it's not a loss for me. Obviously अब रोनाल्डोहरूको मेसीहरू सबैजना फुटबलको वर्ल्ड कपमा हार्नु भएको छ, that doesn't mean they loss, right? So म त्यही भन्न चाहन्छु। Thank you.